बृहस्पति ग्रहमा एउटा यस्तो विशाल आँधी छ जुन पृथ्वीभन्दा पनि धेरै ठूलो छ र यो कम्तीमा 350 वर्षदेखि निरन्तर चलिरहेको छ। यो ठूलो रातो दाग भनेर चिनिन्छ जुन सौर्यमण्डलकै सबैभन्दा शक्तिशाली र लामो समयसम्म टिक्ने आँधी हो। यसको भित्र हावाको गति यति तीव्र हुन्छ कि पृथ्वीमा आएको सबैभन्दा शक्तिशाली आँधी पनि यसको अगाडि फिक्का लाग्छ। वैज्ञानिकहरूलाई अझै पनि यसको पूर्ण रहस्य पत्ता लगाउन गाह्रो भइरहेको छ, किनकि यसको शक्ति र दीर्घायुले सबैलाई अचम्ममा पारेको छ। यसको आकार यति विशाल छ कि यसभित्र 2 वा 3 वटा पृथ्वी सजिलै अटाउन सक्छन्।
यो ठूलो रातो दाग कुनै ठोस सतहको विशेषता होइन, बरु यो बृहस्पति ग्रहको घना वायुमण्डलमा आएको एक विशाल निरन्तर घुम्ने आँधी हो। यसलाई वैज्ञानिक भाषामा एन्टिसाइक्लोनिक स्ट्रोम भनिन्छ, जसको अर्थ यो उच्च चापीय प्रणाली हो। पृथ्वीमा आउने आँधीभन्दा फरक बृहस्पतिमा जमिन नभएका कारण यो आँधीलाई रोक्ने कुनै ठोस अवरोध हुँदैन, जसले गर्दा यो शताब्दीयौंसम्म पनि सक्रिय रहिरहेको छ। यसले ग्रहको बादलको तहमा गहिरो खाडल सिर्जना गरेको छ र यसको रङ यसको रासायनिक संरचनाका कारण रातो देखिएको हो। यो ठूलो रातो दागको आकार अविश्वसनीय रूपमा विशाल छ। 19औं शताब्दीमा गरिएको अवलोकन अनुसार यो दाग लगभग 40,000 किलोमिटर चौडा थियो, जुन पृथ्वीको व्यासको 3 गुणाभन्दा बढी हो। तर पछिल्ला दशकहरूमा यसको आकार घट्दै गएको छ। सन् 2024 को पछिल्लो मापन अनुसार यसको चौडाइ लगभग 15,000 किलोमिटर मात्रै छ, जुन अझै पनि पृथ्वीको व्यासको 1.2 गुणाभन्दा बढी हो। यो घट्ने प्रक्रियाले वैज्ञानिकहरूलाई यसको भविष्यबारे नयाँ प्रश्नहरू सोच्न बाध्य बनाएको छ। यो रातो दागभित्र हावाको गति अविश्वसनीय रूपमा उच्च हुन्छ। यसको बाहिरी किनारामा हावाको गति प्रति घण्टा 640 किलोमिटरभन्दा बढी पुग्न सक्छ, जुन पृथ्वीमा आएको कुनै पनि आँधीको अधिकतम गतिभन्दा निकै तीव्र हो। पृथ्वीमा आएको सबैभन्दा शक्तिशाली आँधीको गति पनि प्रति घण्टा 300 किलोमिटरभन्दा कम हुन्छ। यति तीव्र गतिमा हावा घुम्दा पनि यो दागले आफ्नो संरचनालाई शताब्दीयौंदेखि कसरी कायम राखिरहेको छ भन्ने कुरा खगोलविदहरूका लागि एउटा ठूलो रहस्य बनेको छ।
तर अब सबैभन्दा रोचक कुरा, यस दागको रातो रङ किन हुन्छ? यसको सटिक कारण अझै पूर्ण रूपमा बुझ्न सकिएको छैन, तर सबैभन्दा प्रचलित सिद्धान्त अनुसार यो दाग बृहस्पति ग्रहको वायुमण्डलमा रहेका विभिन्न रासायनिक यौगिकहरूका कारण रातो देखिएको हो। यसमा एमोनिया, मिथेन र हाइड्रोजन सल्फाइड जस्ता तत्त्वहरू सूर्यको पराबैंगनी विकिरणसँग प्रतिक्रिया गर्दा जटिल कार्बनिक अणुहरू बन्छन्, जसले रातो वा खैरो रङ उत्पादन गर्छन्। यो रङ आँधीको गहिराई र यसको उचाइमा निर्भर गर्दछ।
यो विशाल आँधीको अवलोकन रोबर्ट हुकले 1664मा पहिलो पटक गरेका थिए, जसले यसलाई स्थायी दाग भनेर वर्णन गरे। त्यसपछि 1665मा जियोभन्नी क्यासिनीले पनि यसलाई स्वतन्त्र रूपमा देखे र यसको लामो समयसम्मको अस्तित्वबारे दस्तावेज तयार पारे। तर 17औं र 18औं शताब्दीमा यसको अवलोकन केही समयका लागि बन्द भयो र 19औं शताब्दीमा मात्र यसलाई पुनः अवलोकन गर्न सकियो। यसले यो दाग कहिलेकाहीँ कमजोर भई अदृश्य हुने र फेरि बलियो भएर देखा पर्ने सम्भावना देखाउँछ।
पृथ्वीमा आउने कुनै पनि आँधी केही दिन वा हप्तामा समाप्त हुन्छ, तर बृहस्पति ग्रहको यो दाग भने शताब्दीयौंदेखि सक्रिय छ। यसको पछाडि मुख्य कारण हो बृहस्पतिमा ठोस सतहको अभाव। पृथ्वीमा जमिनले आँधीको गतिलाई कम गर्छ र यसलाई ऊर्जाविहीन बनाउँछ। तर बृहस्पतिमा ठूलो रातो दागले ग्रहको वायुमण्डलीय गतिको फाइदा लिन्छ र आसपासका साना आँधीहरूबाट ऊर्जा ग्रहण गर्छ, जसले यसलाई निरन्तर शक्ति प्रदान गरिरहन्छ।
अनि यो त अझ अचम्मको छ, वैज्ञानिकहरूले यो ठूलो रातो दाग कति गहिरो छ भन्ने कुरा पनि पत्ता लगाएका छन्। नासाको जुनो अन्तरिक्षयानले पठाएको तथ्याङ्क अनुसार यो आँधी कम्तीमा 500 किलोमिटर गहिरो छ। यो पृथ्वीको सबैभन्दा गहिरो समुद्रको खाडल मारियाना ट्रेन्चभन्दा पनि धेरै गहिरो हो, जुन 11,034 मिटर मात्र गहिरो छ। यसको गहिराईले यसको विशाल द्रव्यमान र यसले बृहस्पति ग्रहको वायुमण्डलमा पार्ने प्रभावको बारेमा महत्त्वपूर्ण जानकारी दिन्छ।
बृहस्पति ग्रहको ठूलो रातो दाग एन्टिसाइक्लोन हो, जसको अर्थ यो पृथ्वीको उत्तरी गोलार्धमा आउने आँधीको विपरीत दिशामा घुम्छ।
पृथ्वीको उत्तरी गोलार्धका आँधीहरू घडीको सुईको विपरीत दिशामा घुम्छन्, तर यो रातो दाग भने घडीको सुईको दिशामा घुम्छ। यो यसको दक्षिणी गोलार्धमा अवस्थित भएकै कारणले हो, जहाँ कोरियोलिस प्रभावले गर्दा यसरी घुम्छ। यो विशिष्ट घुमाइले यसलाई आफ्नो विशाल आकार र संरचना कायम राख्न मद्दत गर्छ।
ठूलो रातो दागले बृहस्पति ग्रहको वायुमण्डलमा ठूलो प्रभाव पार्छ। यसले आफ्नो आसपासका बादलका तहहरूलाई तानेर विकृत गर्छ, जसले गर्दा अन्य साना आँधी र वायुमण्डलीय अवरोधहरू उत्पन्न हुन्छन्। यसको शक्तिशाली घुमाइले आसपासको वातावरणमा तापक्रम र चापको ठूलो भिन्नता ल्याउँछ, जसले गर्दा बृहस्पतिमा नयाँ प्रकारका मौसमी गतिविधिहरू सिर्जना हुन्छन्। यसले ग्रहको समग्र वायुमण्डलीय परिसञ्चरणमा महत्त्वपूर्ण भूमिका खेल्छ।
यो ठूलो रातो दाग बृहस्पति ग्रहको भूमध्य रेखाबाट लगभग 22 डिग्री दक्षिणमा अवस्थित छ। यो विशिष्ट स्थानले यसलाई ग्रहको शक्तिशाली जेट स्ट्रिमहरूबाट ऊर्जा प्राप्त गर्न मद्दत गर्छ। यसका दुवै छेउमा विपरीत दिशामा चल्ने जेट स्ट्रिमहरूले यसलाई रोलर बेरिङ जस्तै स्थिर राख्छन् र यसलाई थप ऊर्जा दिन्छन्। यसले दागलाई सयौं वर्षसम्म पनि निरन्तर सक्रिय राख्न महत्त्वपूर्ण भूमिका खेलेको छ।
तर अझ रोचक कुरा यो छ कि बृहस्पतिमा ठूलो रातो दाग मात्रै विशाल आँधी होइन। यसको दक्षिणमा अर्को सानो तर उल्लेखनीय आँधी छ, जसलाई ओभल बीए वा रातो दाग जुनियर भनिन्छ। यो आँधी सन् 2000मा तीनवटा साना सेतो आँधीहरू एक आपसमा मिसिएर बनेको थियो। यसले पनि आफ्नो रङ रातोमा परिवर्तन गरेको छ, जसले ठूलो रातो दाग जस्तै रासायनिक प्रक्रियाबाट गुज्रिएको हुन सक्ने संकेत गर्छ। यी दुई दागहरू कहिलेकाहीँ एक अर्काको नजिक आउँदा जटिल अन्तर्क्रियाहरू गर्छन्। यस रातो दागको माथिल्लो भागमा तापक्रम निकै कम हुन्छ, लगभग -140 डिग्री सेल्सियस। तर यसको गहिराईमा भने तापक्रम बढ्दै जान्छ। वैज्ञानिकहरूले यो आँधीको केन्द्रमा वायुमण्डलीय चाप पृथ्वीको सतहको चापभन्दा सयौं गुणा बढी हुने अनुमान गरेका छन्। यो चरम चाप र तापक्रमको भिन्नताले दागभित्रको हावालाई तीव्र गतिमा घुमाउन र यसको संरचनालाई स्थिर राख्न मद्दत गर्छ।
ठूलो रातो दागको घट्दो आकारले वैज्ञानिक समुदायमा धेरै चासो जगाएको छ। यसको घट्ने दर विगत केही दशकहरूमा तीव्र भएको छ र यसको गोलाकार आकार अण्डाकारमा परिणत भएको छ। कतिपय वैज्ञानिकहरूले यो दाग अन्ततः ससाना आँधीहरूमा विभाजित भएर वा पूर्ण रूपमा हराएर जाने अनुमान गरेका छन्। तर यो कति समयसम्म टिक्छ वा यसको भविष्य कस्तो हुन्छ भन्ने बारेमा अझै पनि अनुसन्धान भइरहेको छ।
अन्तमा ठूलो रातो दाग केवल बृहस्पतिमा आएको एक विशाल आँधी मात्र होइन, यो सौर्यमण्डलको एक जीवित प्रयोगशाला हो। यसले ग्रहको वायुमण्डल, रासायनिक प्रक्रिया र ऊर्जाको गतिशीलताबारे अमूल्य जानकारी प्रदान गर्दछ। यसको शताब्दीयौं लामो अस्तित्व र यसको निरन्तर परिवर्तनले हामीलाई ब्रह्माण्डमा लुकेका अझ धेरै रहस्यहरू छन् भन्ने कुराको संकेत दिन्छ, जुन अझै पत्ता लगाउन बाँकी नै छन्। यो दागले हामीलाई प्रकृति र यसका नियमहरू कति शक्तिशाली र जटिल हुन सक्छन् भन्ने कुराको एक अद्भुत उदाहरण प्रस्तुत गर्दछ।